तिरेको चेक छ नि, त्यो चेकको आधारमा पनि दोषी हुने म देख्दिनँ। थप केही अनुसन्धानबाट फेला पर्यो भने अर्कै कुरा, ब्याज तिरेको भरमा फेरि चाहिँ त्यो ठगी स्थापित हुँदैन,
चेकको भरमा उनलाई दोषी करार गर्न मिल्दैन।
मिल्दैन। त्यो सहकारी ठगीमा ब्याज तिरे आधारमा चाहिँ त्यो चेक भेट्यो भनेर चाहिँ दोषी हुँदैन।
ज्ञानबहादुर साई बरु जिउँदो छोरो रहेछन्।
देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई छानबिन गरियो, सीबीआईले हतकडी हालेर छानबिन गर्नुपर्छ तपाईँ कम्बोडिया काण्डमा। तपाईँहरू भोलि निर्दोष होला, तपाईँ दोषी होला, निर्दोष होला, त्यो भोलि अदालतको पाटोको कुरा हो। तपाईँमाथि शङ्का उठेको मात्र होइन, भिडियोसम्म सार्वजनिक भएको छ।
यो कुरामा त दम छ नि हैन?
तपाईँ कम्बोडिया गएको मिति र त्यहाँ सिग्नेचर गरेको मितिसम्म एउटै छ। भोलि तपाईँ निर्दोष हो दोष हो के हो भने अदालतले छानबिन गर्ला। सत्ता र शक्तिको दुरुपयोग गर्न पाइँदैन।
नैतिकता भएको भए त तपाईँको यस्ता कुरा उठेपछि नै एउटा मार्ग प्रशस्त गरेर छानबिन समिति बनाउनु पर्छ। अब ज्ञानेन्द्र शाहीले भने जस्तो तत्काल हतकडी त अब यो सरकार हुँदा यसले आफ्नो आफै छानबिन गर्दैन।
प्रधानमन्त्रीलाई चाहिँ यो देशमा कानुन नलाग्ने हो।
सत्य तथ्य प्रमाण त्यो अब दुर्गा प्रसाईको फेक भन्ने आयो,
सर 24 महिनासम्म जीबी राईलाई ल्याउन नसक्ने प्रहरीले 24 घन्टामा फेक भनेर मैले पत्याउँछु त?
त्यो त यो मार्सी चामलको भात खाएदेखि एमाले र माओवादी मिलाएको र दुइटैको अब केन्द्रीय सदस्य भई त्यहाँ काम गरे भएर दुर्गा प्रसाईलाई पनि धेरै यिनीहरूका गतिविधि त थाहा छ। दुर्गा प्रसाईलाई पक्रेर थुन्नुले मात्रै आम जनताले त्यो कुरा पत्याएका छैन। सरकारभन्दा पनि धेरै मान्छेले दुर्गा प्रसाईका कुरा पत्याइराखेका छन्। कुनै न कुनै रूपमा प्रधानमन्त्री गएको बेलातिर त्यो पैसाको एग्रिमेन्ट भएको भन्ने कुरा पनि आइसक्यो। राजन भट्टराईजी चाहिँ अस्ति गएको पछि गएको मात्रै शङ्कास्पद होइन, त्योभन्दा अगाडि नै बारम्बार कम्बोडिया गइरहनुहुन्थ्यो भन्ने कुरा अस्ति यो कार्यक्रमका संयोजक कैलाश ढुङ्गेलले एउटा टेलिभिजन अन्तर्वार्तामा आफै बोल्नु भएको छ। गिरिबन्धुदेखि लिएर तपाईँको हरेक भुटानी शरणार्थी प्रकरणदेखि हरेक ठुल्ठुला वाइट बडीदेखि काण्डमा नाम आउनु होइन, ओम्नी प्रकरणदेखि सबैमा नाम आउनु,
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो।
त्यो कुरा सत्य तथ्य बाहिर ल्याएर त्यो छैन भन्ने विवरण दिन त कि चाहिँ कुनै आयोग बनाउनु पर्यो अथवा कुनै चाहिँ निकायले त्यसको जानकारी चाहिँ दिनु पर्यो, नत्र अब तपाईँको छैन भने भएर कसले पत्याउँछ अहिले?
त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न।
प्रधानमन्त्री अहिले कुर्सीमा बसेर इन्भेस्टिगेसन हुन्छ भनेर तपाईँले र मैले विश्वास गर्न मिल्छ त?
मिल्दैन। त्यसकारण जस्तो रवि लामिछानेमाथि त्यहाँ नैतिक प्रश्न उठेको थियो नि, त्यो प्रश्न त हेर्नुहोस् रासोपाले पनि हिजो त्यो उठाइसक्यो होइन, अब राप्रपाले पनि त्यो प्रश्न उठाउँदैछ। राजीनामा दिनु त हेर्नुहोस् नैतिकतै छैन, तर आयोग बनाएर निष्पक्ष सत्य तथ्य जनतामा ल्याउनुपर्छ।
रविलाई चाहिँ प्राइमा फेसीमै 6 दिन, 7 दिन, 10 दिन, 15 दिन म्याद थप्या थपे अदालतले, अनि उनलाई चाहिँ सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय रे।
यसलाई चाहिँ हुल अफ ल भन्छन्, आफू नजिकका व्यक्तिलाई उम्काउने, विपक्षीहरूलाई चाहिँ कुनै पनि रूपमा प्रक्रियामा लाने। अब यो प्रक्रियामै गएन, अब अदालती परीक्षणै हुन पाएन हो त।
यो मानव बेचबिखन होइन त?
अब यस्तोमा चाहिँ सङ्गठित अपराध आकर्षित हुँदैन भने सङ्गठित अपराधको मकसद नै विपरीत भइरहेको छ। एउटा लिएरै छोडिदिएर पैसा लिने र बुझाउने चाहिँ फन्दामा पर्ने अनि लिएर पुऱ्याउन जाने चाहिँ उम्किने भन्ने चाहिँ त्यो एउटा मिल्दो चाहिँ देखिँदैन।
अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चन सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर ठिक छ।
कस्तो हुँदैछ तपाईँको खुट्टाको चोट?
होइन अहिले यो कम भइरहेछ।
कम भइरहेछ?
हजुर अलि अलि लामो समय लाग्यो रेस्टमा बसेँ।
हिँडडुल गर्न अझै समस्या छ है?
अब अहिले आफ्नो समस्या भन्दा नि अब देशमा जहिले पनि समस्या मात्रै भइरहने भयो, अब त्यतातर्फ केन्द्रित हुँदा नि आफ्नो चाहिँ अलिकति समस्या बल्झिया छ।
देशको समस्या त यस्तै हो सर, आइरहन्छ, सबै समस्या नै बनाउने मात्रै आउँदो रहेछन् होइन, समस्या सुल्झाउने त कोही पनि नआउने रहेछन्।
अब यो पछिल्लो समय त यो देखियो र अब अर्को आफ्नो र अर्को भन्दा भन्दै पनि यिनीहरू जनतामा चाहिँ स्खलित हुँदै गइराखेका अवस्था पनि बनिराखेका देखियो।
अब तपाईँसँग अन्तर्वार्ता गर्दाखेरि तपाईँले पटक पटक के भन्नुहुन्थ्यो भने यति मात्रै प्रमाण जति बाहिर आएका छन् त्यति प्रमाणले रवि लामिछानेलाई दोषी करार गर्न मिल्दैन, अदालतबाट उनले सजिलै धरोटीमा छुटकारा पाउँछन् भन्नुहुन्थ्यो। तर प्रमाण त भटाभट आउन थाल्यो, चेकै आउन थाल्यो, चेक काटेर सहकारीको ऋण तिरेको कुरा आउन थाल्यो, ब्याज तिरेको होइन। रवि लामिछाने त सहकारी ठगै रहेछन् नि सर।
अब यस्तो हेर्नुहोस्, मैले चाहिँ के छ भन्दा सहकारीको जुन एउटा संसदीय समितिको प्रतिवेदन आयो र रवि लामिछानेको चाहिँ कुनै प्रत्यक्ष संलग्न भएको त्यहाँ डकुमेन्ट पनि फेला परेन। मैले के भने भने थप केही अनुसन्धानबाट फेला पर्यो भने अर्कै कुरा। यतिको आधारमा सहकारी ठगीमा चाहिँ रवि लामिछाने चाहिँ दोषी हुँदैनन्। अहिले पनि म त्यो चेक जुन ब्याज तिरेको चेक छ नि, त्यो चेकको आधारमा पनि दोषी हुने म देख्दिनँ। तथा
चेक आइसके पछाडि त उनले त्यो के को लागि त्यो ब्याज बुझाए त? ऋण लिनको लागि पनि त उनी सहभागी रहेछन् भन्ने कुरा त प्रष्ट भयो भन्दैछन् धेरै अधिवक्ताहरू।
त्यो तपाईँले भने हेर्नुहोस्, नैतिक रूपमा चाहिँ अब त्यो सहकारीको ऋण लिया थाहा थिएन भन्न पाइएन, तर ब्याज तिरेको भरमा फेरि चाहिँ त्यो ठगी स्थापित हुँदैन। कसैले चाहिँ अब लगेर ब्याज तिर्दियो, ब्याज भने चाहिँ कस्तो छ भने एउटाको गोर्खा मिडिया प्रणालीमा चाहिँ अब रवि लामिछाने संलग्न गोर्खा मिडियाले पैसा तिर्यो, त्यो चेक सही गर्यो भन्दैमा ठगी गरे भन्ने चाहिँ स्थापित हुँदैन। तथापि के छ भने थप प्रमाणहरू अरू केही संलग्न भएको आयो भने त्यो अर्को कुरा। मैले त यहाँ पहिल्यैदेखि भनिरहेको
त्यति चेकको भरमा उनलाई दोषी करार गर्न मिल्दैन,
मिल्दैन। त्यो सहकारी ठगीमा ब्याज तिरे आधारमा चाहिँ त्यो चेक भेट्यो भनेर चाहिँ दोषी हुँदैन। तर अब अहिले गम्भीर मैले चाहिँ पहिल्यैदेखि भनिरहेको चाहिँ के छु भन्दा सम्पत्ति शुद्धिकरणसम्म अनुसन्धान हुँदा चाहिँ केही न केही भेट्यो भने रवि लामिछानेलाई यो पालि गाह्रो छ, अप्ठ्यारो छ पनि भनिरहेको छु। अर्को कुरा के भनिरहेको छु भन्दा रवि लामिछानेको त्यो सहकारी एउटा ठगी हैन स्थापित हुन्छ हुँदैन, अब थप तथ्य प्रमाण आयो भने त्यो मैले भन्न सक्दिनँ। तर संसदीय समितिको प्रतिवेदनसम्मको आधारमा र प्रत्यक्ष रवि लामिछानेले गोर्खा मिडिया प्रणालीबाट माइन्युट गरेर ऋण पनि लिएको छैन र आफै कुनै फर्म भरेको छैन, कुनै पैसा प्रत्यक्ष खातामा आएको छैन, गोर्खा मिडियामा मात्रै आएको छ भने चाहिँ त्यो सहकारी ठगी स्थापित हुन सक्दैन भन्ने कुरा चाहिँ गरिराखेको हो।
होइन, तर यो त सङ्गठित अपराध हो। कोही व्यक्ति सहकारी ठग्ने, कोही व्यक्ति टेलिभिजन खोल्ने, अनि कोही व्यक्ति चेक काट्ने, यो सबै नेक्सस हेर्दाखेरि यो त सङ्गठित अपराध हो भनेर केही पूर्व प्रहरीहरूले बोलेको सुने मैले सर।
अब हेर्नुहोस्, सङ्गठित अपराध सम्बन्धी ऐन 2070 को त्यो मकसद चाहिँ के हो भन्दा तीन लेयरको अपराध हो, तर कुनै पनि तिनवटा व्यक्ति कम्तीमा त्यो अपराध गर्नुको लागि चाहिँ एउटा युनिटी बनाए भने चाहिँ तपाईँको त्यो सङ्गठित अपराध आकर्षित हुन्छ। अब यहाँ हेर्नुहोस्, गोर्खा मिडिया कम्पनी ऐन 63 अन्तर्गत खुल्या छ, त्यो अपराध गर्नुको लागि खुल्या संस्थै होइन। त्यसको उद्घाटनमा देशका लब्ध प्रतिष्ठित व्यक्ति प्रधानमन्त्रीहरू गएर उद्घाटन गरिराखेका छ। त्यसकारण त्यो गोर्खा मिडिया प्रणालीको गठनलाई चाहिँ हामीले होइन अपराध गर्नको लागि 3 वा 3 भन्दा बढी व्यक्ति संलग्न भए भन्न मिल्दैन होइन। त्यो आधारमा सङ्गठित अपराध ऐनको मकसद फेरि के हो भने
भनेपछि त्यसरी चाहिँ त्यो कम्पनी खोल्नको लागि जसरी 3 या 3 भन्दा बढी व्यक्तिहरू चाहिँ त्यहाँ संयुक्त रूपमा काम गर्न थाले, त्यसलाई चाहिँ सङ्गठित अपराधको संज्ञा दिन मिल्दैन।
मिल्दैन। सङ्गठित अपराध भने अपराध गर्नको लागि चाहिँ 3 वा 3 भन्दा बढी व्यक्ति संलग्न भएको हुनुपर्यो। जस्तो यसमा म उदाहरण दिन्छु, जस्तो अहिले यो मानव बेचबिखनका कुरा, बाहिर मान्छे लाने कुरा आइछ नि, त्यहाँ चाहिँ एउटाले पैसा जम्मा गर्छ, एउटा मान्छेले मान्छे खोज्छ, अर्कोले लिएर जान्छ होइन। अथवा चाहिँ लागु औषध ओसार पसारमा प्रत्यक्ष त्यहाँ 3 जना संलग्न नभए त्यो अपराध हुँदैन, किनभने एउटैले सिधै चाहिँ
यो सङ्गठित अपराध चाहिँ यो मन्त्रीलाई चलाउनु पर्ने पूर्व मन्त्री
त्यो चाहिँ किनभने सङ्गठित अपराध अन्तर्गत पर्छ। त्यहाँ चाहिँ
हो त, बिचौलियासँग भेट्छन्, बिचौलियासँग भेटेर फोटो मिलाउँछन्, फोटो खिच्छन्, बिचौलियाले अर्को चाहिँ माछा खोज्छ, माछालाई जालमा पार्छन्, ऋण खोजेर ल्याएर विदेश जान्छन्, अनि मन्त्रीले बोकेर विदेश लान्छ, अनि फर्काइदिन्छ उताको इमिग्रेसनले। फेरि यहाँ चाहिँ को फन्दामा पर्छन् भन्दा तिनै बेचिनेहरू फन्दामा पर्छन्। यो त अचम्मको कुरा भएन सर, यो संसारमै यो त प्राकृतिक नियमको सिद्धान्तभन्दा पनि विपरीत भएन र? बेच्नेलाई चाहिँ उन्मुक्ति हेर्नुहोस्, बेचिने चाहिँ फन्दामा छन् बिचरा, डे फर्स्टदेखि रोइरहेका थिए, अब के गर्न सकिन्छ भन्नु त?
अब हेर्नुहोस्, उहाँको प्रत्यक्ष संलग्न छ छैन, अब प्रहरीले इन्भेस्टिगेसन गर्छ।
सब बोकेर आफू जाने कस्तो कुरा गरेको?
होइन होइन, मैले त्यसमा भने सङ्गठित
बोकेर त्यो जुन किर्ते कागजात छ नि, त्यो किर्ते कागजात काठमाडौँबाट बोकेर हङकङसम्म जाने तिनै मन्त्री
हो। अनि सङ्गठित अपराध ऐनको मकसद चाहिँ यस्ता तीन लेयरका अपराधलाई चाहिँ आकर्षित गर्नको लागि बन्या हो। फेरि यो चाहिँ विशेष गरी गम्भीर खालका मानव बेचबिखन, तपाईँको लागु औषध ओसार पसार यस्तोमा बन्या हो यो।
यो मानव बेचबिखन होइन त?
हो त। अब यस्तोमा चाहिँ सङ्गठित अपराध आकर्षित हुँदैन भने सङ्गठित अपराधको मकसद नै विपरीत भइरहेको छ। अब हेर्नु, सहकारी ठगीमा सुन्नुहोस् न, गोर्खा मिडिया प्रणाली चाहिँ त्यो सङ्गठित अपराध अन्तर्गत स्थापना भएको होइन, किनभने गोर्खा मिडिया त तपाईँको अपराध गर्नलाई खोल्या भए त्यहाँ हेर्नुहोस् एउटा मिडिया छ, अर्को कुरो त्यो मिडियाको उद्घाटन गर्न देशका प्रधानमन्त्रीहरू लब्ध प्रतिष्ठित व्यक्ति त्यहाँ संलग्न छन् होइन। त्यसकारण अब त्यहाँ चाहिँ 3 जना व्यक्ति संलग्न भए, सहकारीको पैसा एउटाले ल्यायो भनेर चाहिँ तिनवटा चाहिँ सङ्गठित अपराध हुने। अनि तपाईँले अहिले भने सोधे जस्तो मैले हेर्दा पनि प्रथम दृष्टिमा के छ भन्दा एउटा कानुनको जानकार, उहाँ कानुन व्यवसायी पनि हो, मन्त्री पनि हो, त्यस्तो व्यक्तिले चाहिँ आफ्नो कानुन मन्त्री अनि आफ्नो टिममा चाहिँ को को जाँदैछन्, कोसित जाँदैछु भन्ने जानकारी छैन भने त्यो हास्यास्पद हो।
कानुन मन्त्री होइन,
हामी एउटा भ्रमण जाँदा त सोध्छौँ।
कार्यालय सहयोगको रूपमा बनाएको परिचय पत्रमा उनकै हस्ताक्षर छ त।
अनि
यो त अनि यो लोकतन्त्र हो सर, यो डेमोक्रेसी हो।
अनि यहाँ चाहिँ के छ,
अनि त्यो रविलाई चाहिँ प्राइमा फेसीमै चाहिँ तपाईँलाई 6 दिन, 7 दिन, 10 दिन, 15 दिन म्याद थप्या थपे अदालतले, अनि उनलाई चाहिँ सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय अरे। अनि यो के अब रुल अफ ल यसलाई भन्छ हो सर?
यसलाई चाहिँ रुल अफ ल भन्छन्, आफू नजिकका व्यक्तिलाई उम्काउने र अब विपक्षीहरूलाई चाहिँ कुनै पनि रूपमा प्रक्रियामा लाने। हेर्नुहोस्, अब यो प्रक्रियामै गएन, अब अदालती परीक्षणै हुन पाएन। प्रहरीले चाहिँ प्रमाणसहित सरकारी वकिललाई दिँदा पनि अब यसको छानबिन हुँदैन, यसमा सङ्गठित अपराध अन्तर्गत पनि छानबिन हुँदैन भने त मान्छेलाई यो विश्वासयोग्य कुरा पनि भएन। किनभने मन्त्री जस्तो कानुनको जानकार व्यक्ति त्यहाँ चाहिँ जाँदा चाहिँ उसलाई थाहा छैन भन्ने कुरा पनि त्यो युक्तिसङ्गत र मिल्दो छैन।
फेरि ऊ हाँस्दै हाँस्दै गएको छ, फर्किँदा पनि हाँस्दै हाँस्दै फर्किए।
जाँदा पनि
काहीँ हुँदै नभएको कार्यक्रमको इन्भिटेसन लेटर बनाएर गएको छ।
उनलाई ढुक्क थाहा छ।
मन्त्री जस्तो मान्छेले सोधखोज गर्नुपर्ने होला, पिए पनि राखेको थियो होला, पिएले पनि त्यहाँ कार्यक्रम छ कि छैन, चिफ गेस्ट बोलाएको हो कि होइन त्यो सर्च गर्नु पर्थ्यो होला। कानुन मन्त्रीले एउटा सर्च नगरिकन 3 जना केटा बोकेर जाने, अनि अहिले आएर उनलाई मुद्दा नचल्ने। हेर्नुहोस् त कस्तो देश भयो।
अनि थाहा छैन भन्ने कुरा त त्यहाँ हुँदै हुँदैन, किनभने हामी एउटा साधारण भ्रमण जाँदा समेत त्यो भ्रमणमा को को छन् जाने होइन, कस्ता कस्ता व्यक्ति छन् भनेर सोधखोज गरेर जान्छौँ भने होइन। अब मन्त्री जस्तो व्यक्ति चाहिँ विदेश जान लाग्दा केही पनि थाहा नपाइकन हावाको भरमा कोही दौडिन्छ र त्यो पत्यारो कुरा होइन। अनि अब अहिले मैले यो सङ्गठित अपराध ऐनको मकसद पनि फेरि मानव बेचबिखन, यो लागु औषधि यस्ता गम्भीर खालका अपराधमा चाहिँ सङ्गठित अपराध आकर्षित हुने हो। अब यहाँ सङ्गठित अपराध अन्तर्गत मुद्दा पनि नचल्ने भयो अथवा सङ्गठित अपराध हो भने 3 लेयरको हुन्छ जुन हामीले भन्छौँ नि होइन। अब त्यहाँ चाहिँ एउटा लेयरै छोडिदिएर चाहिँ अब जस्तो पैसा लिने र बुझाउने चाहिँ फन्दामा पर्ने अनि लिएर पुऱ्याउन जाने चाहिँ उम्किने भन्ने चाहिँ त्यो एउटा मिल्दो चाहिँ देखिँदैन। अब तथापि के छ भन्दा प्रहरीलाई इन्भेस्टिगेसन गर्ने अधिकार छ होइन, सरकारी वकिललाई मुद्दा अभियोजन गर्ने अधिकार छ। अब सरकारी वकिलको निर्णय उपर चाहिँ अब उच्च सरकारी वकिल कार्यालय अथवा महाधिवक्ता कार्यालयले केही पुनरावलोकन गर्न सक्ने ठाउँ त छ।
अब महान्यायाधिवक्ता कार्यालय कसको छ थाहा छँदैछ होइन, अब त्यहाँभन्दा माथि त के होला र अहिले?
त्यहाँसम्म भएन भने अब त्यो उपर चाहिँ अब कसैले चित्त बुझेन भने अदालतसम्म जाने बाटो बाहेक अरू त उपाय छैन।
कसलाई टाउको दुखेको छ र सर? 32 अर्बको कुरो आउँदा त कसैलाई टाउको दुखेको छैन होइन। अब त्यो सामान्य कुरामा कसले टाउको दुखाउँछन् र? बेचिनेहरू पनि त्यहाँ भित्रभित्र मिलाउने प्रयासमा होलान् होइन, मिलाउलान् के छ र?
अब यो चाहिँ एउटा यो ठुलालाई चैन सानालाई ऐन भन्ने चाहिँ चरितार्थ हुँदैछन्, यस्ता गतिविधि भइरहेका छन्।
अनि के हो सर, दुर्गा प्रसाई त फटा रहेछ नि त, प्रधानमन्त्री विरुद्ध फेक प्रमाण लिएर आएको छन्, हेर्नुहोस् त।
अब हेर्नुहोस्, दुर्गा प्रसाईको चाहिँ के छ भन्दा प्रधानमन्त्रीसँग लामो सङ्गत गरेका व्यक्ति पनि हो। यो मार्सी चामलको भात खाएदेखि एमाले र माओवादी मिलाएको र दुइटैको अब केन्द्रीय सदस्य भई त्यहाँ काम गरे भएर दुर्गा प्रसाईलाई पनि धेरै यिनीहरूका गतिविधि त थाहा छ। अब एउटा कुरा के भने बोल्नु र प्रमाण ल्याउनुमा फरक पर्छ। प्रमाण ल्याउँदा चाहिँ एथेन्टिक प्रमाण ल्याउनुपर्छ, आधिकारिक निकायबाट ल्याउनुपर्छ होइन। अब त्यो प्रमाण चाहिँ सञ्चार माध्यमबाट सार्वजनिक गर्नुभन्दा पनि कतै गएर उजुरी गर्नुपर्छ। अब दुर्गा प्रसाईको चाहिँ के छ भन्दा फेक हो होइन, अब प्रहरी अनुसन्धानमै छ। अब पहिला प्रहरीले प्रथम दृष्टिमा फेक भन्यो, हामीले हेर्दा पनि दुर्गा प्रसाई भरिसिलो विश्वास योग्य व्यक्ति नभएको भएर त्यहाँ गलत कार्य हुनसक्छ, त्यो भयो भने उनी कानुनी प्रक्रियामा अब गइसके। तर कुरा के छ भन्दा प्रधानमन्त्रीमाथि पनि एउटा प्रश्न त सोधियो होइन। अब त्यो प्रश्नको निवारण चाहिँ जसरी पनि त्यो हुनुपर्ने छ, त्यो एउटा हचुवाको भरमा बाहिर बोलेर हुँदैन।
होइन, अघि तपाईँले भने जस्तो हो, त्यो छानबिन समितिले रविको संलग्नता देखिएन सहकारी ठगीमा भनेर प्रश्न भन्यो भन्नुभएको छ होइन। अब गोर्खा मिडियाकोमा गएको पैसाको हकमा मात्रै उनी दोषी देखिएको भएको हुनाले कारवाही सिफारिस गरिएको भने त त्यसमै लेखिएको छ।
लेखिया छ,
अब यसमा पनि आरोप त लाग्यो नि त सर, आरोप लागे पछाडि रविलाई पनि यति नै आरोप लाग्यो हो, उनलाई चाहिँ समातेर म्यादमाथि म्याद, मुद्दामाथि मुद्दा, प्रधानमन्त्रीले चाहिँ राजीनामा दिनु पर्दैन सर?
लाग्यो लाग्यो। अब हेर्नुहोस्, नैतिकता भएको भए त तपाईँको यस्ता कुरा उठेपछि नै एउटा मार्ग प्रशस्त गरेर छानबिन समिति बनाउनु पर्छ। अब अहिले कुरा के छ भन्दा त्यो डकुमेन्ट फेक हो भने पनि एउटा प्रश्न त उठ्यो, यहाँ भ्रष्टाचार व्याप्त छ, त्यो इम्युनिटी
अनि त्यो डकुमेन्ट एकछिन, त्यो डकुमेन्ट फेक कसरी थाहा भयो?
होइन, अब प्रहरीले त्यो इन्भेस्टिगेसन गर्दैछ, प्रहरीले प्रारम्भिक रूपमा थाहा पायो भने पनि त्यो प्रश्न त उठ्यो नि।
अनि त्यही त
अब
प्रहरीले भन्ने अधिकार चाहिँ कहाँबाट पायो? त्यो कुरा त त्यो स्मार्ट एक्जिएटाले भन्नु पर्ला नि त, प्रहरीले भन्ने कि स्मार्ट एक्जिएटाले भन्ने?
होइन, अब यो त हेर्नुहोस्, स्मार्ट एक्जियाटालाई पनि यसको विवरण माग गरेर सोध्नु पर्यो। उसले आफ्नो देशमा भएको लगानीको विवरण दिन्न भने पनि यहाँ राष्ट्र ब्याङ्कबाट केपी ओलीको नामबाट अथवा उहाँको जुन त्यहाँ लगानी भयो भने व्यक्तिको नाममा पैसा एक्जिट भएको छ कि छैन,
यहाँबाट लिगल च्यानलबाट त पैसा एक रुपियाँ पनि एक्जिट भएको छैन नि सर, त्यो त तपाईँ हामी सबैलाई प्रष्टै थाहा छ त। अनि अदालतले हेर्ने त्यति एउटा कुरा रहेछ होइन,
अदालतले लिगल डकुमेन्टहरू हेर्छ।
त्यति मात्रै हो र सर, एउटा खोज पत्रकारिता केन्द्र नेपालले नै प्रकाशित गरेको 2021मा जस्तो लाग्छ, यो एउटा रिपोर्ट प्रकाशित गरेको छ होइन, नेपालबाट चाहिँ कसरी अदृश्य लगानीहरू कम्बोडियामा भएका छन् भन्ने सन्दर्भमा लामो लेख रहेछ।
हजुर हजुर,
त्यहाँनिर जुन स्मार्ट एक्जिएटा छ, त्यो स्मार्ट एक्जिएटामा चाहिँ साउथ कोस्ट भेन्चर्स भन्नेको लगानी रहेछ। पहिला 10% पछि 15%सम्म लगानी छ। त्यो लगानीमा चाहिँ को को छन् इन्भेस्टर्स होइन, सतीशलाल आचार्य मात्रै हो कि अरू को हुन्, त्यो इन्कर्पोरेटेड भएको देश कुन हो भनेर तपाईँको खोज पत्रकारिता केन्द्रले, अन्तर्राष्ट्रिय खोज पत्रकारिता केन्द्रले पटक पटक इन्फर्मेसन माग्दा पनि एक्जिएटाले डिनाइ गरेर दिएन। अब केपी ओलीको लगानी छ कि छैन भनेर तपाईँले मैले मेरो देशको प्रहरीले मागेर दिन्छ, अनि कुन आधारमा चाहिँ तपाईँले फेक भन्ने, हामीले फेक भन्ने, प्रहरीले फेक भन्ने? मैले भने बुझ्नुभयो कि बुझ्नु भएन?
बुझेँ। अब हेर्नुहोस्, त्यहाँको एउटा त्यहाँ कम्बोडिया मात्र होइन, ट्याक्स हेभेन कन्ट्रीतिर उनीहरूले लगानीकर्ताको विवरणहरू गोप्य राख्ने प्रचलन छ। उनीहरूले त्यो विवरण दियो भने विभिन्न देशका यस्तै चाहिँ गैर कानुनी रूपमा आर्जन गरे पैसा नै लगानी गर्ने हुन् कुनै न कुनै रूपमा भन्ने उनीहरूलाई प्रश्न थाहा छ। अब अहिलेका प्रधानमन्त्रीमाथि चाहिँ जसरी एउटा प्रश्न सोधियो, यसको सत्य तथ्य त अब हेर्नुहोस्, मुद्दाको क्रममा अदालत गयो भने अदालतले माग्न सक्ने एउटा भयो होइन। अब तपाईँले भन्नुभयो राष्ट्र ब्याङ्कको यहाँबाट पैसा बाहिर नबाहिर त्यो डाटा एथेन्टिक छैन भने राष्ट्र ब्याङ्कले नि विज्ञप्ति निकाल्न सक्ने भयो प्रधानमन्त्री उपरको होइन। अर्को चाहिँ एउटा स्वतन्त्र आयोग बनाएर छानबिन गरेर प्रधानमन्त्रीले मेरो लगानी छैन भन्ने स्पष्ट पार्यो भने जनतामा पनि र प्रधानमन्त्रीको नि छाप राम्रो बस्छ। अब दुर्गा प्रसाईलाई पक्रेर थुन्नुले मात्रै आम जनताले त्यो कुरा पत्याएका छैन। सरकारभन्दा पनि धेरै मान्छेले दुर्गा प्रसाईका कुरा पत्याइराखेका छन्। आदि मान्छेले प्रधानमन्त्रीको बाहिर लगानी छ होइन भन्ने कुरा त्यो पत्याइराखेका छन्।
ए
किनभने उहाँहरूको हेर्नुहोस्, गिरिबन्धुदेखि लिएर तपाईँको हरेक भुटानी शरणार्थी प्रकरणदेखि हरेक ठुल्ठुला वाइट बडीदेखि काण्डमा नाम आउनु होइन, ओम्नी प्रकरणदेखि सबैमा नाम आउनु र आफू दल नजिकका व्यक्तिहरूलाई चाहिँ आर्थिक लाभ हुने ठाउँमा उ गर्नु। अहिले त हेर्नुहोस्, अब हुँदा हुँदा समानुपातिक सांसद व्यापारीलाई चाहिँ पैसा लिएर दिने यस्ता प्रवृत्ति गर्दा र उनीहरूका जीवनशैली र कार्यशैली हेर्नुहोस्, तपाईँ घडीदेखि पलङदेखि हामी कुरा हेर्दा नेतृत्वसँग अथाह पैसा छ भन्ने कुरा त्यो घाम जति छर्लङ्ग छ, कहाँ लुक्या छन्, जनताले कहाँ मान्न तयार छन्? उनीहरूको पैसा छैन, उनीहरूले पैसा कुनै न कुनै रूपमा लगानी गरेका छैनन् भन्ने कुरा जनताले मान्न तयार छैनन्। त्यो कुरा सत्य तथ्य बाहिर ल्याएर त्यो छैन भन्ने विवरण दिन त कि चाहिँ कुनै आयोग बनाउनु पर्यो अथवा कुनै चाहिँ निकायले त्यसको जानकारी चाहिँ दिनु पर्यो, नत्र अब तपाईँको छैन भने भएर कसले पत्याउँछ अहिले? त्यो कुरा चाहिँ महत्त्वपूर्ण छ अहिले।
होइन, अब केपी ओलीले अस्ति स्पष्टीकरण पनि गोलमटोल दिनुभयो होइन, ल ठिक छ, दुर्गा प्रसाईले त अब आक्रोशमा बोले होलान्, प्रतिशोधमा बोले होलान् होइन, त्यो त ठिक छ। तर ग्लोबल वाच एनालाइसिस भन्ने एउटा रेपुटेड संस्थाले पनि प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी कम्बोडियन टेलिकममा छ, चाइनिज एम्बेसडरको मार्फतबाट फेसिलिटेसन गरेर हुनसेनले नै चाहिँ त्यसलाई तपाईँको इन्टरभेन्सन गरेर चाहिँ होइन, कम्बोडियन प्राइम मिनिस्टरले नै त्यसलाई इन्टरभेन्सन गरेर त्यहाँ लगानी भएको छ भनेर आरोप लगाएको छ। त्यसको जवाब चाहिँ कहिले दिने छ? तिनीहरूलाई चाहिँ कहिले मुख बन्द गराउने? जस्तो तपाईँ हामीले आरोप लाउँदा त अब हामीलाई त अनेक थरी लगाएर बन्द गराइन्छ, मुख टालिन्छ होइन।
अन्तर्राष्ट्रिय संस्था
त्यो अन्तर्राष्ट्रिय संस्थाले त आज होइन 2020मै लेखेको, आजभन्दा 4 वर्ष अगाडि, त्यसको चाहिँ मुख कसरी टाल्ने होला क्या?
होइन, यसमा त एउटा रहस्यपूर्ण कुरा चाहिँ के छ भने सुन्नुहोस्, अस्ति बाहिर जानुभएको थियो नि केन्द्रीय सदस्य राजन भट्टराई,
पूर्व विदेश विभाग प्रमुख
पूर्व विदेश विभाग प्रमुख राजन भट्टराईजी चाहिँ अस्ति गएको पछि गएको मात्रै शङ्कास्पद होइन, त्योभन्दा अगाडि नै बारम्बार कम्बोडिया गइरहनुहुन्थ्यो भन्ने कुरा अस्ति यो कार्यक्रमका संयोजक कैलाश ढुङ्गेलले एउटा टेलिभिजन अन्तर्वार्तामा आफै बोल्नु भएको छ।
हो र?
उहाँ बारम्बार त्यो कम्बोडिया गइरहनुहुन्थ्यो, अहिले मात्रै गएको होइन, बारम्बार जानुहुन्थ्यो भन्ने कुरा उहाँले बोल्नु भएको छ। अर्को कुरा के छ भन्दा कुनै न कुनै रूपमा प्रधानमन्त्री गएको बेलातिर चाहिँ त्यो पैसा एग्रिमेन्ट भएको भन्ने कुरा पनि आइसक्यो होइन।
होइन, प्रधानमन्त्री 13 देखि 15 मेसम्म चाहिँ 15 मे 2019 सम्म चाहिँ त्यही ठाउँमा भएको हो। अनि त्यो चिर्कटो जुन बाहिरको छ त्यो चिर्कटो चाहिँ 14 मे 2019 भनेपछि त्यो बिचको दिनको परेको छ। अब त्यसको सत्य तथ्य त छानबिन त हुनुपर्ला
छानबिन हुनु पर्यो र प्रधानमन्त्रीले पनि आम जनतालाई विश्वस्त तुल्याउनुको लागि।
होइन। सुन्नुहोस् न, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रहरीको आइजिपीले के बोल्नुभयो भन्दा उहाँमाथि कुनै पनि प्रमाण छैन, कुनै पनि उजुरी छैन भन्नुभयो।
हजुर,
अहिले प्रमाण फुत्त फुत्त भनेर निकाल्दै हुनुहुन्छ उहाँहरू।
त्यो भरोसा त भएन,
कुन आधारले निकाल्दै हुनुहुन्छ? प्रधानमन्त्री अहिले कुर्सीमा बसेर इन्भेस्टिगेसन हुन्छ भनेर तपाईँले र मैले विश्वास गर्न मिल्छ त?
मिल्दैन। त्यसकारण जस्तो रवि लामिछानेमाथि त्यहाँ नैतिक प्रश्न उठेको थियो नि, त्यो प्रश्न त हेर्नुहोस् रासोपाले पनि हिजो त्यो उठाइसक्यो होइन, अब राप्रपाले पनि त्यो प्रश्न उठाउँदैछ भनेपछि त भोलि
कहाँ उठाउँछ? राप्रपा पनि त लिङ्गदेन बोल्दैनन्, चुक्क बोल्दैनन्। के भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्छन् होइन, तर चुप लाएर भ्रष्टाचार गरेर हेरेर बस्छन्, आमाको रगत खाएको हेरेर बस्छन्।
अब यसले गर्दा होइन, यो बोल्नु र गर्नुमा फरक छ। केपी ओली आफै पनि म भ्रष्टाचारको मामिलामा निर्मम हुन्छु भन्नुभयो होइन, अस्ति मिनबहादुर गुरुङसँग त त्यत्रो जग्गा दान लिने प्रकरणमा त मुछिनुभयो, त्यो गलत हो भन्ने हिसाबमा
लिङ्गदेन पनि त मिनबहादुरकै जग्गामा घर बनाएर बसेर रहेछन् नि त।
हो। भनेपछि यहाँ चाहिँ के भने भन्नु र गर्नु आकाश जमिनको फरक छ होइन। त्यसकारण चाहिँ यो क्वेसन त अब दलहरूले पनि, विपक्षी दलहरूले उठाउँछन् होइन। अब यो फेक डकुमेन्ट हो भने पनि दुर्गा प्रसाई साइबर अपराध, विद्युतीय अपराध ऐन 63 को दफा 47 लाग्ला, 5 वर्ष कैद होला, अथवा 49 52 लाग्ला, 2 वर्ष कैद होला। तर प्रधानमन्त्रीमाथि पनि एउटा जनजनबाट जुन आशंका व्याप्त उठ्या छ नि, त्यसको समाधान गर्नलाई कुनै आयोग अथवा कुनै ऊ नबनिकन, अब तपाईँले भन्नुभयो राजीनामा दिनु त नैतिकतै छैन, तर आयोग बनाएर निष्पक्ष सत्य तथ्य जनतामा ल्याउनुपर्छ। त्यो ल्याउँदा प्रधानमन्त्रीलाई पनि राम्रो हुन्छ र आम जनतालाई पनि भरोसा हुन्छ, नत्र सरकारभन्दा दुर्गा प्रसाईप्रति मान्छेलाई भरोसा छ। यो त एकदम सरकारप्रति चाहिँ मान्छेहरू चाहिँ चरम नैराश्यतामा गइसकेर यिनीहरूले अकुत सम्पत्ति बाहिर लान्छन्, आफ्नालाई जोगाउँछन् भन्ने त तपाईँको भुटानी शरणार्थी प्रकरणदेखि अब मान्छे बेच्न लाने कुरा, यस्ता कुरा त यिनीहरू स्थापित रूपमा ठुला दल मुछिसकेका छन्। त्यसकारण ठुला दलले चाहिँ यसलाई प्रष्ट रूपमा पारेन भने अहिले पनि जनतालाई यो कुराको विश्वास हुँदैन, यसले उहाँहरूलाई पनि अपूर्णीय क्षति हुने अवस्था चाहिँ सिर्जना हुँदै गइरहेको मैले देखिरहेको छु।
अब त्यो प्रचण्ड कति गफ दिन्थे होइन सुशासनको बारेमा, मलाई त यहाँ माफियाहरूले हटाए भनेर भन्थे, भ्रष्टाचारीहरूले हटाए भन्थे। यत्रो काण्ड आउँदाखेरि प्रचण्ड बोलाए कहीँ सुन्नुभयो त?
छैन। अब यस्तो छ दुईवटा, एउटा त यो
त्यो एनसेल खरिद बिक्री प्रकरणको प्रतिवेदन त रवि लामिछानेको प्रतिवेदनभन्दा अगाडि आएको होइन भने त्यसको खोइ प्रतिवेदन?
त्यसमा त हेर्नुहोस् प्रचण्ड प्रत्यक्ष त्यो एनसेल प्रकरणमा त प्रचण्डको नाममा त्यो दर्ज भइरहेको छ र प्रचण्ड आफैले पनि त्यो चाहिँ एनसेलको उसमा म बारम्बार गइराखेको छु, भेटिरहेको छु यो आचार्यहरू सतीशलाल आचार्यहरूसँग भन्ने कुरा त आइरहेको छ। त्यसकारण अब यो कम्युनिस्टहरूले चाहिँ अकुत सम्पत्तिहरू कम्युनिस्ट राष्ट्रहरूमा कुनै न कुनै मलाई थुपारेका छन् कि भन्ने चाहिँ त्यो देखिन्छ।
त्यो सतीशलाल आचार्यहरू पनि बुख्याचाहरू मात्रै रहेछ नि त सर, बुख्याचाहरू मात्रै खडा गर्ने रहेछ, लगानी कसको भन्ने कुरा त प्रश्न भयो। यहाँ तपाईँको यो छ नि, खोज पत्रकारिता केन्द्रले फाइन्डिङ गरेको our findings भनेर यहाँ लेखेको छ कि जब our investigation finds that Axiata paid US$90 million to a secretive offshore company with a link to Bhavna Singh Shrestha months before her company Sunivera bought 20% of Ncell shares and become Axiata's partner in the telecom company. त्यस्तै गरी सेकेन्ड पोइन्टमा के भनेको छ भने Telia lent Niraj Govind Shrestha US$230 million via a tax haven in 2012 to buy the Ncell stake from Mahato, but Shrestha claims to have only paid Mahato 3 million and it is not possible to see what the money from Telia's loan was used for भनेर लेखाएको छ। म अलिकति बुझाउँछु ल। पहिला एनसेलको 20% सेयर चाहिँ उपेन्द्र महतोको नाममा थियो। त्यो उपेन्द्र महतोको 20% सेयर निरज गोविन्द श्रेष्ठको नाममा ट्रान्सफर गरियो। त्यो ट्रान्सफर गर्नु केही महिना अगाडि मात्रै टेलिया भन्ने स्विडिस कम्पनीले $230 मिलियन चाहिँ कुनै एउटा अफसोर कन्ट्रीमा निरज गोविन्द श्रेष्ठको नाममा पठाएको छ र निरज गोविन्द श्रेष्ठले $3 मिलियन मात्रै तपाईँको उपेन्द्र महतो तिरे र त्यही चाहिँ ट्याक्स फाइल गरेर यहाँ 3 मिलियन डलरको मात्रै ट्याक्स फाइल गरे। बाँकी पैसा खोइ,
यो त एनसेल प्रकरण
बाँकी कर खोइ, मैले भने बुझ्नुभयो। अब हेर्नुहोस् है, भावना सिंह श्रेष्ठ म त बिजनेसम्यान होला, बिजनेस वुमन होला भन्न ठानेको, त्यो भावना सिंह श्रेष्ठलाई पनि एक्जिएटाले जब एक्जिएटा नेपाल आउने भयो, टेलियाको 80% सेयर किन्ने भयो, त्यो 20% अर्को सेयर किन्नको लागि चाहिँ $90 मिलियन चाहिँ offshore company South Coast Ventures भन्ने कम्पनीलाई चाहिँ पठाएको भनेर सेन्टर फर इन्भेस्टिगेटिभ जर्नलिजमले लेखेको छ, मैले भनेको होइन। भने पछाडि त बुख्याचाहरू मात्रै रहेछन् नि बाहिर देखिएको त, लगानी त कसको कता के भन्ने त तपाईँ हाम्रो सामान्य दिमागले नभ्याउँदो रहेछ सर।
अनि अर्को कुरा यी ट्याक्स हेभेन कन्ट्रीतिर त अब यसरी नै सहज रूपमा लगानी गर्न उनीहरूको वातावरण हुन्छ र उनीहरूले त्यसका विवरणहरू पनि गोप्य राख्छन् होइन। उनीहरूले जसरी पनि अब त्यहाँ लगानी लाग्ने र प्रतिफल ल्याउने मात्रै अवस्था सिर्जना गरेर बनाए हुन्छन्। त्यही भएर त हरेक मान्छेले लगानी चाहिँ ट्याक्स हेभेन कन्ट्रीतिर गर्ने हो, त्यहाँ कर पनि छुट हुन्छ होइन। अब यस्ता कुराले गर्दा चाहिँ अब अहिले तपाईँले भने जस्तो यहाँ विभिन्न व्यक्तिका थ्रोबाट नेतृत्वको लगानी गएको छ भन्ने कुरा त यो एनसेलमा प्रचण्डको कुरा आयो नि, त्यो बेलादेखि नै त्यो लागिरहेको थियो। अब अहिले स्मार्ट टेलिकमको आयो, त्यसकारण अब यो प्राविधिक क्षेत्रमा यहाँ चाहिँ लगानी गर्दा रहन्छन्, बाहिर नेतृत्वले गर्दा रहेछन्। त्यही भएर यो चाहिँ प्रविधि रूपमा नि देश विकास हुन सकेन। अब बाहिरतिर लगानी भएर उनीहरू आफू सुरक्षित रूपमा बसिराखेका रहेछन् भन्ने त त्यो जसले पनि बुझ्ने अवस्था चाहिँ सिर्जना भयो।
बरु ऊ हाम्रो के भन्छ ज्ञानबहादुर साई बरु जिउँदो छोरो रहेछन्, उहाँले के भन्नुभयो भने ओलीलाई तत्काल हतकडी लगाएर कम्बोडियाकाण्ड छानबिन गर्नुपर्छ भन्नुभएको छ। यो कुरामा त दम छ नि होइन?
यस्तो छ हेर्नुहोस्,
हतकडी लगाएर उहाँलाई पनि समातेर छानबिन गर्नुपर्छ, किनभने उहाँ पदमा हुन्जेलसम्म त यो त तिनवटा नेताको वीरता जस्तो भएको छ देश।
अब हेर्नुहोस्, यो उहाँहरू हुन्जेल हुँदै हुँदैन नि। अर्को कुरा चाहिँ अब ज्ञानेन्द्र शाहीले भने जस्तो तत्काल हतकडी त अब यो सरकार हुँदा यसले आफ्नो आफै छानबिन गर्दैन। एउटा प्रतिवेदन त त्यो बारेमा सत्य तथ्य निकाल्ने आयोग बनाउन सक्दैन भने होइन।
बनाएको होइन आयोग प्रचण्ड प्रधानमन्त्री हुँदा एनसेल खरिद बिक्री प्रकरणमा बनाएको होइन, आयोगको रिपोर्ट खोइ भने, अनि रविको रिपोर्ट चाहिँ वेबसाइटमा पढ्न पाइन्छ, यो एनसेलको रिपोर्ट खोइ भने।
प्रचण्ड अब यस्तै गतिविधिले गर्दा नेतृत्वप्रति चरम अविश्वासको अवस्था सिर्जना भएको छ र ठुला दल र ठुला दलका नेतृत्वप्रति चाहिँ उहाँहरू भ्रम छ रे भन्नुहुन्छ नि, त्यो काम उहाँहरूले गर्नुभएको छ।
त्यही भएर त कार्यकर्ताले नि पत्याउने त 1 लाख कार्यकर्ता उतार्छु भनेको होइन, जम्मा जम्मी 10,000 कार्यकर्ता उतारे मङ्सिर 7 गते, थाहा पाउनु भएन।
मान्छे त्यो उत्साहित रूपमा कार्यकर्ता पनि आएनन्। अब अरू त छोडिदिनुहोस् न, जनता आउने त गुन्जाइसै छैन। जनताले त कुनै ठुला दलका साधारण सभामा जनता आउँदैन, बरु बालेन आयो भने मान्छे आउलान्, दलका कार्यक्रममा पब्लिक चाहिँ आउँदैन। त्यो पब्लिकहरूले चाहिँ बुझिसके ठुला दलका नेतृत्व कार्यकर्ता र आफ्ना नजिकका आसेपासेलाई मात्रै भरण पोषण गर्छन्, कानुन ठुलालाई चाहिँ नलाग्ने।
त्यस प्रधानमन्त्रीलाई चाहिँ यो देशमा कानुन नलाग्ने हो, कुनै पनि अधिवक्ताहरू के भन्छ प्रधानमन्त्रीमाथि पनि छानबिन हुनुपर्छ भनेर कोही मुद्दा लिएर गएको त देखिनँ मैले यो विषयमा।
अब यस्तो छ हेर्नुहोस्, कुनै पनि विषय उप चाहिँ अब यस्तो छ, सत्य तथ्य प्रमाण त्यो अब दुर्गा प्रसाईको फेक भन्ने आयो होइन, त्यसै होइन,
कसरी फेक कस्तो यो देशको प्रहरीले भने सर 24 महिनासम्म जीवी राईलाई ल्याउन नसक्ने प्रहरीले 24 घन्टामा फेक भनेर मैले पत्याउँछु त?
त्यो त
तपाईँले पत्याउनुहुन्छ त?
होइन, त्यो त आशंकाको कुरा छन्,
होइन, 24 महिनासम्म जीवी राईले ल्याउन सकेन त्यही मलेसियामा भएको, अनि यो कम्बोडियामा भएको चाहिँ 24 घन्टामा कसरी आयो त?
तर अब तैपनि हामीले पत्याउनु पर्ने त प्रहरी प्रशासनलाई नै हुन्छ अहिले पनि अन्तिम। अब यो उपरको केही कागज चाहिँ सत्य
त्यही भएर लुप होल्स के हेर्ने, अनि लुप होल्समा चाहिँ बुख्याचाहरू खडा गर्ने, अनि सबै लुट्ने मात्रै रहेछ।
अब यो कागज चाहिँ वास्तविक अब त्यो स्मार्ट टेलिकमले पनि दिँदैन होइन, अब त्यहाँबाट ल्याउने पनि त्यो कागज पायो भने त अख्तियारदेखि हरेक अङ्गमा
स्मार्ट टेलिकमको खोजेर हुँदैन सर, साउथ भेन्चर्सको खोज्नु पऱ्यो। साउथ भेन्चर्स, साउथ कोस्ट भेन्चर्समा चाहिँ कसको लगानी छ त्यो खोजे पछाडि बल्ल आउँदो रहेछ क्या।
ती ट्याक्स हेभेन कन्ट्रीहरूले चाहिँ अक्सर त्यो विवरणहरू चाहिँ दिँदैनन्, उनीहरूले लुकाउँछन्। त्यो पनि एउटा ट्याक्स छल्नको लागि र अथवा त्यस्तै लगानी ल्याउनुको लागि तिनीहरूलाई चाहिँ सहज गर्नको लागि ट्याक्स हेभेन कन्ट्रीहरू उद्ध छन्।
अब यहाँ बनाउनु पऱ्यो नि त, यति नै आउँदाखेरि त्यति बेला gun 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 गरेर गगन थापाले चाहिँ रवि लामिछानेलाई सहकारी ठग भने होइन, खालि त्यो के भन्छ फोटोकपी गरेको कान्तिपुरको चाहिँ कटिङ देखाएर मसँग प्रमाण छ प्रमाण छ भने होइन,
हो त, प्रमाण त अहिलेसम्म फेला परेको छैन।
खोइ त तिनको प्रमाण?
अब त्यही प्रमाण पनि
तिनले माग फारम छ भने होइन, खोइ त माग फारम त अहिलेसम्म आएन।
उसको आफ्नै प्रश्न सही भएको त प्रहरीले पनि अहिलेसम्म फेला पारेको छैन। अब त्यो अभियोजन हुँदासम्म पनि कुरा चाहिँ यही अनुसन्धान भएर त सम्पत्ति शुद्धिकरणमा गइरहेका छ नि।
तर अलिअलि भए पनि आश चाहिँ थियो है गगन थापामाथि। तर अहिले यत्रो मान्छे बेच्ने मन्त्रीलाई उन्मुक्ति दिँदा पनि गगन थापा चुक्क नबोल्या देख्दा चाहिँ मलाई चाहिँ हरे शिव भन्न मन लाग्यो क्या।
तपाईँको यार सत्ता,
अलिअलि आश थियो क्या गगन थापामाथि, यो गर्ला कि यिनले होइन, यो संसदीय दलको नेता भिड्दै गर्दा पनि बरु देउबाले हारेर यिनले जिते हुन्थ्यो, केही त गर्छन् कि, युवा हुन्, जोस छ, जाँगर छ, प्रखर बोल्छन् जस्तो लाग्थ्यो। तर यिनीहरू पनि सबै दास रहेछन् क्या।
यो सत्ताको नसै यस्तो रहेछ कि त्यहाँबाट फाइदा लिनुको लागि गगन अहिले शेरबहादुर देउवाले जे भन्यो त्यही गरेर बस्नेमा पुगेको चाहिँ देखिन्छ अहिले पछिल्लो समय।
एक थान मन्त्रीको लागि सर जमिर मार्ने त भने, जमिर बेचेर एक थान मन्त्रीको लागि चाहिँ के पाइन्छ आखिर भन्नु त?
अर्को कुरा जनताप्रति चाहिँ ठुला दलका नेतृत्व मात्र होइन, अहिले युवा नेतृत्व पनि भरोसा उठ्दै गइरहेको छ। यो समग्र एउटा व्यवस्थाको लागि र दलको लागि पनि यो हितकर छैन।
त्यो अर्को महामन्त्री दोहे के अरे त्यसको नाम विश्वप्रकाश शर्मा भन्ने, सहकारी बन्धु सहकारी बन्धु भन्थ्यो त, अहिले मान्छे बेच्दा पनि बोल्दैन।
यो तर्फ नि
हेर्नुहोस् ल, हामीले त शरणार्थी बन्धु भने छैन, अरूले भनेका छन्, तर पनि मान्छे बेच्ने मन्त्रीलाई छुटकारा दिँदाखेरि बोल्नु पर्दैन, अलिकति लाज हुँदैन? ती युवाहरूले के सोच्लान्? त्यो फस्ने युवाहरूले, बेचिने युवाहरूले के सोच्लान्? ल कुनै समय नि सुन्नुहोस् न, कुनै बाहिरी देशमा हुन त धेरै चेलीहरू बेचिएका छन्, यो भन्दाखेरि कतिपय रिसाउँछन् पनि, तर मलाई मेन पावर व्यवसायीहरूले भन्नुभएको छ कसरी बेचिन्छन्, कहाँबाट बेचिन्छन्, सार्जामा कसरी लगिन्छ, फ्लाइ दुबई कसरी प्रयोग हुन्छ, सबै भन्नुभएको छ होइन। त्यो कुनै चेली रेस्क्यु गरेर नेपाल ल्याइयो भने नि अनि तिनलाई थुन्ने, यही होइन त? अहिले भएको के हो त? यही होइन त?
त्यो गर्दा चाहिँ के छ भन्दा लाने बिचको पैसा ल्याउने र जसले योजना बनाएको छ त्यो के भने बाहिर त जाने पनि त्यसै पैसा बुझाएको त छैन, उनीहरू ढुक्कै योजनामा पैसा बुझाएका छन् नि, अहिले फर्केर आएर पो यो कुरा आयो त होइन। त्यस कारण यहाँ चाहिँ के छ भन्दा ठुलालाई र पार्टीका नजिक हुनेलाई चाहिँ उन्मुक्ति दिने। हेर्नुहोस् कति व्यक्ति उप चाहिँ जाहेरी पर्दा पनि प्रहरीले त्यो मुद्दा चलाउँदैन होइन। अब रवि लामिछाने उप चाहिँ नपरे जाहेरी पछि पूरक चाहिँ निवेदन हालेर मुद्दा चलेको छ। त्यस कारण यहाँ चाहिँ अब दल नजिकका व्यक्तिले जे गरे पनि हुन्छ भन्ने एउटा भाष्य स्थापित र कानुन पनि दुई थरी कार्यान्वयन भइरहेको अवस्था चाहिँ छ।
अनि स्टक मार्केटमा पनि 2 अर्बको कुरा आएको थियो सर, के हो? 2 अर्बको हल्ला त व्यापक छ। अहिले जो नयाँ सेभेनको अध्यक्ष चयन हुनुभयो के अरे सन्तोष नारायण श्रेष्ठ, उहाँको बारेमा त हल्ला पुरै ग्रुपमा हल्ला छ होइन, तपाईँको मेसेजमा हल्ला छ, के हो यो 2 अर्बको कुरा?
अब यसको दुईटा हुनसक्छ। हेर्नु, सन्तोष नारायण श्रेष्ठ आफै अब भनौँ
को हुनु नि
उनी चाहिँ अब यो हाम्रो गोपाल काङ्ग्रेसका गोपालमान श्रेष्ठका ज्वाइँ होइन, गोपालमान श्रेष्ठका ज्वाइँ उनी आफै पहिला व्यवसायी पनि हुन्, यो हाइड्रो लगायत विभिन्न व्यवसायमा लगानी गरिराखेका व्यक्ति हुन् होइन।
श्रेष्ठ? ए
अब त्यसकारण अब के छ भन्दा धितोपत्र बोर्डको अध्यक्ष चाहिँ एउटा अनुभवको आधारमा पढे लेखेका नियुक्त हुनुपर्छ र धितो बोर्डलाई स्वायत्त संस्थाको रूपमा विकास गर्नुपर्छ भनेको छ। तर पछिल्लो समय चाहिँ यो माओवादीले पनि यसमा इन्ट्रेस्ट देखाएकै हो यो अघिल्लोचोटि होइन। र अब अहिले पनि
माओवादीले त भनेकै रहेछ त, धितोपत्र बोर्डमा एमाले भनेको मान्छे नराख्दाखेरि हाम्रो सरकार ढाल्यो भनेर बोलेकै रहेछ त।
त्यसकारण अब अहिले पनि
राजन दाहालजीले बोल्नु भएको रहेछ, तत्कालीन अर्थमन्त्री चाहिँ वर्षमान पुनले बोल्नु भएको रहेछ।
अब गोपालमान श्रेष्ठको नजिकको अब ज्वाइँ भन्ने कुरा आइसकेपछि गोपालमान श्रेष्ठ शेरबहादुर देउवासँग नजिक होइन। अब यो राजनीतिक सौदाको आधारमा यस्ता व्यक्ति नियुक्त गरे भए चाहिँ यो अब समग्र एउटा त्यो धितोपत्र बोर्डका कार्यान्वयन काम गर्ने पद्धतिमा चाहिँ भन्दा पनि आर्थिक लाभ लिनेतर्फ उद्धत भयो भने त्यो विडम्बना हुन्छ। अब त्यतातर्फ चाहिँ अब जानुहुन्न र राजनीतिक पहुँचका आधारमा अब पैसाको आधारमा नियुक्त भएको भने त त्यो दुःखद हो
होइन के हो तपाईँलाई थाहा होला अलिकति जानकारी?
होइन। यस्तो छ हेर्नुहोस्, अब यो त राजनीतिक उसको आधारमा अब गोपालमान श्रेष्ठको होइन, गोपालमान श्रेष्ठको नजिकको भएपछि त त्यहाँ अब देउबादेखिको फोर्स लाग्यो होला अब होइन।
होइन, राजनीतिक पहुँच मात्रै हो, पैसा बुझाएको होइन त्यसो भए।
अब पैसा कुरो त मलाई थाहा भएन अब त्यो के के छ आर्थिक चलखेल चाहिँ।
हुन्छ कञ्चन सर, यहाँलाई समय संवादको लागि धन्यवाद दिन्छु।
हस्, यहाँलाई यहाँको मिडियालाई नि हार्दिक आभार।